नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाली कंग्रेस र नेकपा एमाले बीचको 7 बुँदे सहमतिसँगै केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको 8 महिना बढी भएको छ। राजनैतिक स्थिरता कायम गर्दै आम जनताका आवश्यकतालाई तत्काल सम्बोधनसहित संविधान संशोधन गर्ने सम्मका विषयलाई प्राथमिकतामा राखेर दुई दलबीच भएको सहमति अनुसार सरकार गठन भएको थियो। तर 8 महिना पुग्दा पनि ओली नेतृत्वको सरकारले जनताका अपेक्षा पूरा गर्ने बाटो समेत समात्न नसकेको आरोप लागेको छ। सत्तारूढ दल नेपाली कंग्रेसकै प्रभावशाली नेता डाक्टर गोविन्द पोखरेल अहिलेको सरकारले पुँजीगत खर्चको लक्ष्य नै घटाएको र गर्नुपर्ने खर्च समेत गर्न नसकेको दावी गर्नुहुन्छ। सरकारको प्राथमिकता सत्ता र शक्ति मात्रै भएकाले असफल भएको टिप्पणी समेत पोखरेलको छ।
सरकारको प्राथमिकता भन्नुपर्दाखेरि सत्ता र शक्ति मात्रै भयो। सरकारहरू राजनीति भनेको विकासको लागि हो, तर नेपालमा दुर्भाग्य के भयो भने धेरै जसोको अब राजनीति भनेको सत्तामा र शक्ति, सत्ता र शक्ति प्राप्त गर्ने मात्रै देखियो। अब राजनीति भनेको विकासको लागि हुनुपर्ने हो, चाहे आन्तरिक पार्टीमा होस्, चाहे सरकारमा होस् अथवा सरकारी संरचनाहरू कब्जा गर्नेमा होस्, सबै शक्ति प्राप्तको लागि चाहिँ, पावरको लागि चाहिँ राजनीति गरेको जस्तो देखियो।
सरकार भनेको विकासका लागि हो, तर नेपालमा राजनीति गर्नेहरूको उद्देश्य सत्ता र शक्ति प्राप्ति मात्रै देखा परेको छ। सरकारले केही छिटफुट प्रयास गरेको देखिएको छ, तर जनताले अनुभूति गर्ने खालको प्रतिफल प्राप्त हुन सकिरहेको छैन। सरकारको प्रयासले कुनै पनि नतिजा दिन नसकेको टिप्पणी उहाँको छ।
सरकारले एक प्रकारले अध्यादेश ल्याएर केही सुधार गर्न सकिन्छ कि भन्ने प्रयास गरेको छ, तर सरकारको प्रयासले अहिलेसम्म कुनै पनि प्रतिफल चाहिँ दिन सकेको छैन। अब अर्थमन्त्रीले आफैले चाहिँ अहिले राजस्वले चालु खर्च पनि धान्न सकिन्न भनेर अन्तर्वार्ता नै दिनुभयो। त्यसैले जुन आर्थिक सङ्कुचन आएको छ, सरकारका प्रयासहरू पर्याप्त छैनन्, त्यसले कुनै पनि नतिजा दिन चाहिँ सकेको छैन। चाहे लगानीको कुरा होस्, चाहे निजी क्षेत्रको मनोबल बढाएर आर्थिक गतिविधि चलाउने कुरा होस्, सरकारको आफ्नो खर्च, सरकारले पुँजीगत खर्चको लक्ष्य पनि घटाएको छ र सरकारले गर्नुपर्ने खर्च पनि गर्न सकेको छैन समयमा अहिले पनि।
ठूला दुई दलको नै बढी प्रभाव रहेको अवस्थामा पनि सरकारले प्रतिफल निकाल्न नसक्नु विडम्बना भएको टिप्पणी भएको हो। यता सत्तारूढ दल नेकपा एमाले आम जनतामा सरकारप्रति आशा जाग्दै गएको दावी गरेको छ। एमाले नेता एवं बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराई कठिन परिस्थितिमा बनेको वर्तमान सरकारले पछिल्लो 8 महिनामा चालेका सकारात्मक कदम र ल्याइएका सुशासन सम्बन्धी अध्यादेश जस्ता महत्वपूर्ण अध्यादेशले सरकारप्रति थप आशा जाग्दै गएको दावी गर्नुहुन्छ।
यो सरकारले जुन अवस्थामा यो सरकार गठन भयो त्यो अवस्थाबाट अहिले 8 महिनामा आउँदाखेरि जुन खालको सकारात्मक कुराहरू यसले दिएको छ त्यही सकारात्मक कुरालाई अब परिणाममुखी बनाउनका लागि सरकार प्रयत्नरत रहेको कुराहरू हामीले पाएका छौँ। अहिले तपाईँले पछिल्लो अध्यादेश जुन सुशासन अथवा शासकीय सुधार सम्बन्धी अध्यादेश, त्यो अध्यादेशले उठाएका विषयहरू अब प्रभावकारी हिसाबले कार्यान्वयनमा लिएर जाँदा जनतामा जुन एउटा शासकीय सुधार नभएर भ्रष्टाचार भयो, भनसुन नभई काम भएन, तल्लो तहमा जनस्तरमा काम भएन भन्ने किसिमका कुराहरू छन्, ती कुराहरूको पर्याप्त मात्रामा सम्बोधन हुने स्थिति छ।
नेता भट्टराई केही परिवर्तन विरोधीले सरकारको विरोध गरे पनि आम सर्वसाधारणमा त्यस्तो नरहेको दावी गर्नुहुन्छ।
यो व्यवस्था नै हामीले त्यस्तो ल्याएका छौँ जहाँ निर्णय कानुन बनाएर, विधि पुर्याएर, प्रक्रिया पुर्याएर गर्नुपर्ने। हामीलाई छिटो चाहिएको छ, परिणाम छिटो चाहिने व्यवस्था, परिणाम छिटो चाहिने प्रणाली अनि हामीले अपनाएको प्रणालीका बीचमा ग्याप छ। त्यसो भएको हुनाले एउटा यो पाटो तपाईँलाई म राख्न चाहन्छु। यो सरकार असफल हुँदा यो व्यवस्थामाथि नै प्रश्न उठ्छ, यो संविधानमाथि नै प्रश्न उठ्छ। त्यो एकदमै स्वाभाविक हो, किनभने यी दुईवटा राजनीतिक दल मिलेर नै यो व्यवस्थाको अगुवाई गरेका हुन् र निर्णायक तहमा पुर्याएका हुन्, चाहे 46 साल होस्, चाहे 62-63 होस्, त्यसपछि चाहे 72को संविधान ल्याउने कुरामा होस्। यी दुईटा असफल भए भनेपछि जाने सन्देश जनतामा उत्पन्न हुने नैराश्यता र त्यसले पार्ने प्रभाव त्यो भयङ्कर हुन्छ।
केपी ओली नेतृत्वमा सरकार बन्दा पनि कंग्रेस र एमाले मिल्नुका कारणबारे विभिन्न कोणबाट विश्लेषण भएका थिए। धेरैले उनीहरू बीचको गठबन्धनलाई स्वाभाविक मानेका थिएनन् र अहिले पनि मान्न तयार नभएको प्रतिक्रिया दिइरहन्छन्। दुई दलले आफूहरू मिल्नुका मुख्य आधारहरू देशमा बढेको राजनैतिक अस्थिरता, कमजोर आर्थिक अवस्था, सुशासनको कमी र संविधानको समीक्षाका आधारमा राजनैतिक स्थायित्वका लागि संशोधनको आवश्यकता मुख्य कुरा रहेको बताएका थिए। तर सरकार बनेको 8 महिनासम्म पनि जनताले अनुभूति गर्ने गरी प्रतिफल प्राप्त हुन नसक्दा सरकारमाथि प्रश्न उठ्नु र टिप्पणी हुनु स्वाभाविक मान्न सकिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क